करिब 99% खर्च अनलाइन मार्फत हुने गरेको छ। चेकको झन्झट हटाई भुक्तानी सिधै खातामा जाने व्यवस्था मिलाइएको छ। नेपालमा क्युआर कोड मार्फत भुक्तानी अत्यधिक प्रचलनमा छ। साथै ससाना पसलहरूमा पनि क्युआर कोड मार्फत भुक्तानी लिने भएका छन्। सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने दृढ विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 जारी भई कार्यान्वयनमा छ भने उक्त फ्रेमवर्कलाई समय सापेक्ष अन्तर्राष्ट्रिय असल अभ्यासलाई समावेश गरी पुनरावलोकनको काम अन्तिम चरणमा पुगेको छ। एकीकृत सेवा प्रणाली विकास गर्ने उद्देश्यका साथ विकास गरिएको नागरिक एपमा सवारी चालक अनुमति पत्र, प्यान नम्बर, प्रहरी चारित्रिक प्रमाणपत्र लगायतका 65वटा सेवाहरू आबद्ध गरिसकिएको छ। सङ्घका साथै प्रदेश तथा स्थानीय तहका समान प्रकृतिका सेवाहरूलाई एकीकृत गरी नागरिक एपमा आबद्ध गरी लैजाने कार्यक्रम नेपाल सरकारको रहेको छ। नागरिकलाई एकीकृत डिजिटल परिचय पत्र मार्फत सहज र सर्वसुलभ सेवा प्रवाह गर्न सरकारी र निजी सेवाहरूलाई राष्ट्रिय परिचय पत्रसँग अन्तराबद्धता गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइएको छ। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक मन्त्री परिषद मार्फत संसदमा पठाउने क्रममा रहेको छ। त्यस्तै राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स नीतिको निर्माणको कार्य अन्तिम चरणमा रहेको छ। राष्ट्रिय साइबर सुरक्षा नीति 2080 कार्यान्वयनमा छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भई संवेदनशील पूर्वाधारहरूको निरन्तर अनुगमनको कार्य भइरहेको छ। लेस पेपरको अवधारणालाई कार्यान्वयनमा ल्याउन एकीकृत कार्यालय व्यवस्थापन प्रणाली जीआईओएमएस विकास गरी कार्यान्वयनमा ल्याइएको छ। हालसम्म 120